बिरामीको गाविसले दिएको अक्सिजन पनि गाविसले ल्याएर जोडिदिइरहेको छ। मैले उपचार गर्नै नसकेर लिएर आएर पछाडि पारिरहेको छु। अक्सिजन राख्यो लायो लेभलमा आउँछ, लाएर झिकिसकेपछि घटेर जान्छ, मान्छे सिरियस हुन्छ। हजुर कहाँ आइपुग्नु भयो मेरो भगवान् जस्तो पापी, मेरो बुढो यस्तो स्थितिमा मैले हस्पिटल 2-3 ठाउँमा लिएर गएँ, उपचार गर्न सक्दिनँ घरमा ल्याएर।
यो ए बाहिर नजानु है, बाहिर नजानु है, यहाँ बस्नु न। यहाँ चाहिँ जुवा खेलिरहेको अवस्थामा अचानक टिमहरू भागेको प्रष्ट ती फेसहरू पनि तपाईँहरूलाई प्रष्ट हामी देखाउँछौँ। र
तपाईँहरू छोराभन्दा बढी हुन्, भगवान् हुन् मेरो।
एक ठाउँमा एकदमै मरणतरण अवस्थाको एउटा परिवार छ, जुवा खेल्ने पैसा कति छ अलिकति उठाएर त्यहाँ राहत किनेर लैजाने त्यहाँ। भनेपछि आफ्नै सन्तानले तपाईँलाई बेवास्ता गरेको अवस्था हो, पक्का हो?
पक्कै हो, म कसमै खाएर भनेको छु। यसो 2-500 हुन्थ्यो त्यो उसैलाई, 2-500 हुन्थ्यो उसैलाई, त्यही पनि अहिले घरमा देखाएर तरकारी बेच्थेँ ठेलामा।
के पेसा ठेलामा?
ठेलामा तरकारी बेच्नुहुन्थ्यो। मेरो तर्फबाट त्यो 1000को राहत चाहिँ हामीले गरेका छौँ। तपाईँहरूबाट यो 3000 क्यास होइन, यो सञ्जीव सरले चाहिँ 1000,
ल 3000 रुपियाँ तपाईँलाई दिइएको छ औषधिको लागि।
यो चाहिँ औषधि अघि भन्नुभयो नि हजुरले, यो औषधिको लागि गर्नु है।
पुण्यजीले
सिन लाउनु चाहिँ 2 घन्टा लाउँछ, लगाइसकेपछि अनि रातभरि यो बोटको फेदमा ल्याएर राख्छु, कहिले कहिले भर्याङतिर ल्याएर राख्छु, कहिले उहीँ ल्याएर पछार्छु।
पैसा होउन्जेलसम्म विभिन्न हस्पिटल जानुभयो होइन, तर सबै सिद्धिसकेपछि पनि अझै हस्पिटलमा राख्नुपर्ने श्रीमानलाई आज पैसा नभएकै कारण घरमा ल्याएर राख्नु भएको छ।
गरी होइन, ऋण पनि गाडी, ऋण पनि गाडी। हजुर।
ल यो चाहिँ विशेष गरी जुवा खेल्ने जुवाडेहरूको तर्फबाट होइन, कसैले आमाको श्रीमानलाई बचाउन चाहनुहुन्छ भने हामीले आफ्नो तर्फबाट पकेटबाट भएको त गऱ्यौँ, तर सबै कुरा हामीबाट पनि सम्भव छैन। जसले जहाँबाट हेरिरहनु भएको छ सक्दो चाहिँ उहाँका लागि, उहाँले भनिरहनु भएको छ आज 13,000 नभएका कारणले गर्दा श्रीमानलाई मैले अस्पतालबाट घरसम्म ल्याउनु पर्यो, जुन उहाँको व्यथा छ, जुन पीडा तपाईँले हेरिसक्नु भएको छ। त्यसै कारणले गर्दा सक्दो चाहिँ उहाँका लागि यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिनु होला। हुन्छ, के चलिरहेछ यो लकडाउनमा? तास जुवा तपाईँहरूको काम पुरै के हो यस्तो तासै तास हो? यो ए बाहिर नजानु है, बाहिर नजानु है, यहाँ बस्नु न। हामी यसरी भाग्नुभयो भने झन् नराम्रो हुन्छ है। त्यो सबै कैद भइसकेको छ नि, पछि बोलाउँछौँ, बरु यहाँ आउनु, सबै यहाँ आउनु भनेको होइन। तपाईँ अनि यसरी जुवा खेल्ने अनि यसरी भर्खर त्यहाँ भेटिसक्यो त।
कहाँ जुवा खेलेको? म त यहाँ मेरो गाडी राखेको होइन, त्यहाँबाट आएको म, उताबाट गाडी राखेर आइरहेको छु।
यहाँ के गरेको त?
ए तपाईँ गाडीवाला हो? यहाँको साउजी खै त? साउजीलाई बोलाउँ, साउजीलाई बोलाउनु न,
यहाँ तास खेलेको
यता आउनु साउजी। यो जुवा खेलाउने जुवा अड्डा हो यो। दर्शक पनि यो महामारीमा यसरी यो वर्कसपभित्र कामहरू त चलिराखेको छ, साथै यहाँ चाहिँ जुवा खेलिरहेको अवस्थामा अचानक टिमहरू भागेको प्रष्ट ती फेसहरू पनि तपाईँहरूलाई प्रष्ट हामी देखाउँछौँ। र यहाँ सूचना आएको थियो, यहाँ काम पनि चलिराखेको छ यो लकडाउनमा, साथै यहाँ जुवाहरू खेलिराखेको छ भन्ने खालका सूचना आइसकेपछि हामी यहाँ प्रवेश गरेका हौँ। र अहिलेको अवस्थामा जस्तो यो महामारीमा, यो कोभिडले अहिले यति च्यापिरहेको अवस्थामा यो महामारीमा पनि यो अवस्था किन भइरहेको छ र सम्बन्धित निकायहरूको ध्यान किन पुगिरहँदैन? र हामी यहाँ पुगिसकेपछि भर्खरै मात्र तपाईँले हेर्नुभयो होइन, सबैजना हताहत र फरार हुनुभयो होइन।
यहाँ भिडभाड राम्रै थियो र यहाँनिर तास सास पनि खेलिन्छ र यहाँ भिडभाडमै काम गरिराखिएको छ भन्ने कुराहरू पनि यहाँ आएको थियो, हामीलाई जानकारी आएको हुनाले हामी आएको। र सँगसँगै यहाँ अक्सिजनका सिलिन्डर छन् भन्ने पनि कुरा आएको थियो।
कुरा आइसकेपछि हामी आयौँ, एउटा त यहाँ प्रश्न देखिन्छ होइन।
एउटा चाहिँ यहाँ देखिएको छ, अरू त देखिएको छैन हामीले होइन।
हजुर,
तर यहाँ तास खेलेर भिडभाड गरेर यहाँ मजाले यहाँ कोरोनाको यो दोस्रो लहर चलेको छ कि छैन कि त्यो खालको यहाँ महसुस थिएन। यहाँ त रमाइलो भइरहेको थियो। अहिले देश दुःखमा छ, पीडामा छ, आक्रान्तमा छ, तर यहाँ रमाइलो भइरहेको छ।
अब यी यावतका कुराहरू हेरिसकेपछि जसले सूचना दियो एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। अहिलेको समयमा यो यसरी चाहिँ लापरवाही अवस्थामा होइन, यसरी चाहिँ जुवा खेल्नु यो उचित समय पनि होइन र यो राम्रो कुरा पनि होइन, होइन?
हुँदै होइन। र अहिले त यो सङ्क्रमण जुन जसरी बढेको छ यसको लागि त ऐन छ, कानुन छ होइन। अब यो कानुन बमोजिम चाहिँ यस्तोलाई सजायका कुराहरू पनि छन्, सम्बन्धित निकायले त सजाय पनि गर्न सक्नुहुन्छ। र यहाँको हामी जो ओनर हो उहाँसँग हामी कुरा गरौँ।
त्यही त अब सुन्नु न साउजी,
ग्यारेजको साहु चाहिँ को हो त?
एउटै हो होइन, कैद भएको छ हेर्नुहोस्, क्यामेराले खिचिसकेको छ, भोलि त देखिन्छ नि, अनुहार देखिन्न, चिनिँदैन।
अब यस्तो हुँदैन भन्नु पर्यो नि त, होइन र?
अब हुँदैन, हामी अब साउजीले भन्नु पर्यो, म साउलाई बरु नखेल्न नदिनु भन्नु।
यो त ठिक भएन नि त। कोरोनामा चाहिँ मजा छ यार, यस्तो छ, तास खेलेर बस्ने भित्र काम पुण्यकै काम हो नि त।
सुन्नु साउजी, यता सुन्नुहोस्, तपाईँले जुवा खेल्नु भएको छ,
यहाँ सुन्नु सुन्नु
छैन, मेरो गाडी यहीँ छ, हेर्नु चाबी यहीँ छ।
तपाईँ यता सुन्नु, मेरो कुरा अरू केही नगर्नु, हामीसँग कैद छ, त्यहाँबाट भाग्ने भरि होइन सबै पर्छ।
त्यो गाडी हेर्न आएको अनि
मेरो कुरा के भने हामी केही गर्दैनौँ, मात्र एक ठाउँमा एकदमै मरणतरण अवस्थाको एउटा परिवार छ, जुवा खेल्ने पैसा कति छ अलिकति उठाएर त्यहाँ राहत किनेर लैजाने, त्यहाँ दिने, त्यही हो सजाय है। अब साउजीले के गर्नु पर्यो भने यी जतिजना जुवा खेलिरहेको थिए हामीसँग कैद छ, अब यो सजाय के हुन्छ, 200-200 300-300 कति रुपियाँ छ उठाउने, राहत किन्ने, ऊ यहाँ पर गरिब छन् त्यहाँ लगेर दिने, हाम्रै अगाडि लगेर दिने हो, यो मानवता हुनु पर्यो।
क्राइम टिभी
त ठिक छ कुरो हो। ल अब सबै बोलाउनु यहाँ
जति सकिन्छ त्यति सहयोग गरे भइहाल्यो नि।
नलगाइकन
होइन, भाग्यो भने त झन् फेरि समातेर ल्याउनु पर्यो नि त,
चारजना थियो।
हामीलाई दिने होइन के फेरि यो हामी पैसा उठाउन आयो र।
हामीलाई दिने होइन है, फेरि हामीलाई दिने होइन, आफै गएर दिने हो त्यहाँ।
तपाईँ साउजीले जिम्मा लिनु, हामीसँग हिँड्नु एउटा ऊ लिएर साउजीले जिम्मा लिनु, तपाईँले राहत किन्नु अनि हामी तपाईँलाई लगेर जान्छौँ क्या, गरिबलाई दिँदा ठिक हो, हाल्नु पर्यो सबै।
आफ्नै आँखा अगाडि आफैले दिनु। अनि नखेलेको मान्छे पनि हाल्छु भन्छ नि।
ल
ल म नखेले पनि म हालिदिन्छु।
हो,
यो त पुण्यको काम हो नि यार।
र त्यो राहतकै लागि कसैको लागि भयो भने चाहिँ हाल्दा केही फरक पर्दैन।
गरिब बिचरा खाना पाएको छैन त्यहाँ होइन।
पाएको छैन भने त्यो दिँदा केही बिग्रिँदैन क्या।
अब हामीले
अनि त तास खेल्नेलाई चाहिँ नछोड्नु है, तिनीहरूलाई चाहिँ मेन चाहियो।
त्यो राम्रो कामको लागि दिनलाई केही नै फरक पर्दैन।
मेन तास खेल्नेलाई यो हालौँ त,
उहाँहरूले त आफ्नो मनले दिनुभयो, तास खेल्नेलाई
खेल्नै पर्छ, गर्नै पर्छ भन्ने छैन।
यो समाचार हेर्न पाउनुहुन्छ, यो राहत यहाँनिरबाट किनिदिनु पर्यो, साउजीले जिम्मा लिने। अब आइन्दा त तास चाहिँ नहोस् है फेरि, आज त भयो छोड्यो होइन, यसो नगर्नु होला।
सहयोग गर्छु केटा तिमीहरू।
हामीबाट कहाँबाट
भोजराज 100 रुपियाँ त ल, हामी पनि गर्छौँ, केही फरक पर्दैन।
त्यही भने
उनीहरू गइसक्यो।
तिनीहरू पनि कहाँ गयो? तिनीहरूलाई चाहिँ मेन गर्नु पऱ्यो।
त्यसलाई नत्र तिनीलाई समातेर लैजानु पर्छ,
के चाहिँ किन्ने होला त?
त्यो उनीहरूलाई बोलाउनु हिँड्नु
होइन, भइसक्यो, चारजना मात्रै भइसक्यो, यहीँ नै त हो नि। चारजना
हो।
ल को को खेल्छ?
ल अब आइन्दा यसो गर्नुहुन्छ भन्नु त ठिक छ नि, सजाय कति राम्रो भयो गरिबलाई चामल दिने है।
यो कुरा सही,
ल
सजाय पनि यस्तो मिठो सजाय।
यो राम्रो सजाय।
फेरि यो नगर्नु होला है, यो जोक नगर्नु होला। एक बोरा चामल दिनु
1650 हो यिनीहरू जुन लाग्यो नि।
ल, त्यही लैजाउँ, किनभने त्यो बाहिर के के छ कस्तो फोहोर,
त्यहीँ हाल्नु त्यहीँ।
तपाईँ फेरि अर्को दुर्घटनामा पर्नु होला है।
त्यो माथिले लिनु।
हो ल त्यही भयो भने
चामल देखायो, फोहोर होइन चामल देखायो त त्यो चाहिँ।
यही लगाउँ न, यही गरौँ।
ल। यो चाहिँ विशेष गरी जुवा खेल्ने जुवारेहरूको तर्फबाट होइन, हामी देखाउँछौँ है। ल
रासन सहयोग गर्न लाग्यो त्यही हो।
त्यही त, यो पनि ल जाउँ त। ल ल हुन्छ, धन्यवाद है। सुन्नुहोस्, अबदेखि चाहिँ यो नचलाउनु होला फेरि।
होइन, साउजीलाई यो गर्नु पऱ्यो नि त।
यो तपाईँहरूकोले मात्रै पुगेन, अब यो हामीले पनि थप्दैछौँ।
दर्शकबिन, हामी अहिले ठ्याक्कै यो चाहिँ हाम्रो व्यक्तिगत पैसाबाट चाहिँ पीडितका लागि दिँदैछौँ र चामलको बोरा भने जहाँ जुवा खेलिरहेका थिए जुवारेहरूलाई चाहिँ हामीले सजाय चाहिँ एक बोरा चामल दिएका छौँ। तपाईँहरूलाई अब यो महामारीमा कहाँ के गर्ने कता लैजाने भन्नुभन्दा पनि अब ठिक छ, अब पीडितहरू एकदमै गाह्रो अवस्थामा छन्, त्यो पीडितसम्म पुगोस् भन्नका लागि हामीले चाहिँ
एकदम एकदम। अनि पुण्यजीलाई पनि अलिकति सेयर गरौँ न। अघि एक ठाउँमा कोरोनाको बेला जुवा खेलेर मजाले बस्दा रहेछन्, हामी त्यहाँ झराजुरुप गयौँ।
हजुर।
अनि त्यसपछि के गर्ने त भन्दाखेरि उहाँहरूलाई चाहिँ सजाय के हो भन्दाखेरि पीडितलाई चामल उहाँहरूले किनिदिने र एक बोरा चामल चाहिँ ती जुवा खेल्ने जुवारीहरूले किनेका छन्।
त्यहाँ जुवा खेल्दैछन् भन्ने सूचना आयो,
होइन, यो त
त्यो आज हामी दिँदैन, सजाय त्यस्तो
सजाय हामीले चाहिँ
राम्रो दण्ड, यसलाई भनिन्छ सृजनात्मक दण्ड व्यवसाय। उसलाई पीडा भनौँ, उसले गरेको कर्तुप पनि खुल्यो, तर उसले क्षतिपूर्तिमा चाहिँ एउटा पीडितको लागि खाद्य सामग्री जो गरे, यो राम्रो कुरा हो।
त्यो उसबाट लग्यौँ। दर्शकबिन, हामी ठ्याक्कै अब पीडित पक्ष जसले चाहिँ धेरै गुनासो गरिसकेपछि यहाँ हामी राहतको साथमा आएका छौँ र उहाँलाई अक्सिजनको पनि निकै कठिनाइ छ भन्ने कुरा छ।
यता होइन, माथिमा।
कताबाट हो? यहाँबाट?
मै भित्र बाहिर
यो तपाईँको लागि चाहिँ अब खाद्यान्नको सामान है, यो लिनुहोस् त, ल लिनुहोस् है।
हजुर
त्यहाँ तेल छ, दाल, नुन होइन, अनि साबुन, चाउचाउहरू छ। हजुर
तपाईँहरू मेरो लागि मेरो बिरामीको गाविसाले दिएको अक्सिजन पनि गाविसाले ल्याएर जोडिदिइरहेको छ। मैले उपचार गर्नै नसकेर लिएर आएर पछाडि पारिरहेको छु। अक्सिजन राख्यो लायो लेभलमा आउँछ, लाएर झिकिसकेपछि घटेर जान्छ, मान्छे सिरियस हुन्छ।
है, भनेपछि अक्सिजन अलिकति पनि कमी भयो भने निकै गाह्रो छ।
अनि निकै गाह्रो, बाहिर निस्किन्छ अलि लेभलमा आएपछि।
हुन्छ, अब यो भित्रको अवस्था पनि यस्तो एकदमै नाजुक रहेछ है। यो पहिला राहत राख्नुहोस्। यो चामल पनि यहाँ छ है, खै यता गर्नुहोस् त, यता ल्याउनु त।
यो चामल हामी यहाँ
यो एक बोरा चामल र तपाईँहरूको अवस्था एकदमै गुनासो गर्नुभयो, फोन गर्नुभयो होइन। अब यो ल यो यसलाई राख्न सक्नुहुन्छ उठाउन? दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी, हेडलाइन नेपाल, एजी खबर लगायत यहाँ विभिन्न मिडियाहरू हुनुहुन्छ।
एकछिन पछि एकछिन।
सम्पूर्ण मिडियाबाट एकसाथमा हेर्दै हुनुहुन्छ र हामीलाई गुनासो आयो, हामी जसरी अभियान चलाइराखेका छौँ, यो अभियानभन्दा पनि अब अनर्थ लिनु होला, हामी अभियानकर्ता होइन, बारम्बार भनिरहेछौँ होइन सञ्जीव सर र पुण्य सर, यो विशेष गरी अभियान होइन, हामी बाध्यताले चाहिँ अभियानकर्ता बन्नु परेको अवस्था हो र यो तपाईँहरूले नै बनाउनु भएको कारणले गर्दा यो अवस्थामा हामी आएका छौँ र एकदम पीडामा हुनुहुन्छ आमा, जसको चाहिँ उहाँ आफै पनि धेरै कुरा नबुझ्ने नजान्ने, तर उहाँलाई सहयोग गरेर छिमेकीले चाहिँ हामीलाई फोन गर्नुभयो र उहाँको अवस्था एकदमै आपत्तिजनक अवस्था छ भन्ने कुरा आए लगत्तै हाम्रो टिम यहाँ आएको छ र ढिला नगरिकन हामी आमासँग कुराकानी गर्छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम नमस्कार, हजुर कहाँ आइपुग्नु भयो मेरो भगवान् जस्तो पापी, मेरो बुढो यस्तो स्थितिमा मैले हस्पिटल 2-3 ठाउँमा लिएर गएँ, उपचार गर्न सकिनँ, घरमा ल्याएर गाविसले औषधि ल्याएर जोडेर बचाइराखेको छु। एउटा सिलिन्डर नि पाऊँ, उपचार पनि पाऊँ।
हजुर,
भनेपछि तपाईँको श्रीमान बिरामी भएको कति दिन भयो आज?
मुसिरदेखि भएको
मङ्सिरदेखि, धेरै लामो समय भइसक्यो।
बिरामी चाहिँ भएको
हजुर,
लगेँ चाहिँ मैले हस्पिटल लकडाउन हुने भन्दा 2 हप्ता अगाडि।
2 हप्ता अगाडि। कुन अस्पतालमा लग्नु भएको थियो?
Green city, green city पहिला सुरुमा अल नेपाल, अनि त्यहाँबाट दोस्रो ग्रिन सिटी।
हजुर, green city महँगो। हजुर हजुर। कति जति खर्च भयो तपाईँको अहिलेसम्म श्रीमानको उपचार गर्दा गर्दा?
चोटि त कतिचोटि कति साध्यै खाने। त्यहाँ ग्रिन सिटीमा 1 लाख सकेँ,
हजुर
अल नेपालमा 45,000 सकेँ, चिरामा 45 सकेँ, यहाँ धौलागिरी मेडिकल त कति कति साथै।
हजुर हजुर। भनेपछि जीवनका जति कमाइहरू थिए सबै सिद्धिसकेको अवस्था छ।
कमाइ के यही गाडाबाट अलिअलि यसो 2-500 हुन्थ्यो, त्यो उसैलाई 2-500 हुन्थ्यो उसैलाई, त्यही पनि अहिले घर देखाएन।
के पेसा गर्नु?
त्यो तरकारी बेच्थेँ ठेलामा,
ठेलामा
ठेलामा तरकारी बेच्नुहुन्थ्यो, अहिले त अब यो ठेलामा पनि तरकारी बेच्न नदिने भनेको छ है।
नदिने भने अब बस्न दिँदैनन्, अब बस्न दिएन भने के भन्ने यस्तो बेलामा।
भनेपछि हजुर,
हजुर, अनि अब व्यवहार गर्न दिँदैनन्। अनि अब दिनको दिनको 1400 लाग्छ सिलिन्डरलाई, 1400 कहाँबाट ल्याउने?
अक्सिजनको सिलिन्डर दिनको
त्यो अक्सिजन सानो एउटा दिएको थियो, त्यो त 3 पल्ट 4 पल्ट भर्नुपर्ने भयो होइन,
हजुर, ए एउटा सानोले चाहिँ कति समय धान्छ?
3 घन्टा नि धान्नु रहन्छ। अनि
ए
क्रोनिक दम रहेछ।
त्यहाँबाट यो अनि यो ठुलोले चाहिँ हिजो अब यतिखेरै जोड दिए हुन्, अहिले यतिखेरसम्म पुगेको छ।
भनेपछि यो ठुलोले चाहिँ कति समय धान्छ? पुगिराखेको छ है। भनेपछि यो चाहिँ कसले जोड दिएको?
अनि उहाँ ग्रिन सिटीमा के भनेको थियो भने, अनि त्यतिकै हामी पठाउँदैनौँ, एउटा सिलिन्डर ल्याऊ अनि मात्रै पठाउँछौँ भनेर। मेरो स्थिति छैन सिलिन्डर ल्याउने, मेरो उपाय छैन, तपाईँहरूले त काँडा तिरेर मैले बिरामी निकाल्ने भइरहेछ भन्दाखेरि छोरीले काँडा खोजेर एउटा सिलिन्डर देखाएर, सानो देखाएर अनि त्यहाँबाट पठाइदिएँ। अनि अब ल्यायो, एकछिन लाउनु त 2 घन्टा लाउँछ, लगाइसकेपछि अनि रातभरि यो बोटको फेदमा ल्याएर राख्छु, कहिले कहिले भर्याङतिर ल्याएर राख्छु, कहिले उहीँ ल्याएर पछार्छु गरेर राखिराखेको थिएँ। अनि यहाँ सबै छिमेकीहरूले त्यहाँबाट यताउति हेरेर अनि गाविसबाट ल्याएर
भनेपछि गाविसले पनि अहिले सक्दो चाहिँ तपाईँलाई यो सहयोग गर्यो।
अनि डाक्टरले के भनेको थियो भने हप्ता दिनलाई औषधि पठाएको थियो, हप्ता दिनलाई औषधि खाएँ, एउटा 6 महिनालाई पठाएको थियो।
हजुर।
औषधि लगाइरहनु पर्छ, औषधि पनि खाइरहनु पर्छ, फोक्सोको खराब छ कि भिड त्यो भित्र यसरी गरेर हेर्नुपर्छ, 13,000 लाग्छ भने 13,000 13 पैसा नभए 13,000 कहाँबाट
अहिलेको अवस्थामा?
ल्याउनु?
हजुर।
त्यसो भएर भने अनि छैन बाबु, मसित 13,000 पनि छैन, 13 पैसा पनि छैन, म लान्छु घर भनेर लिएर आएको।
भनेपछि पैसाको अभावका कारणले गर्दा।
त्यही भित्रै खराबी छ कि जस्तो लागेको छ कि अक्सिजन नबसे अलि
त्यही त सुन्नु न, जस्तो तपाईँले पैसा होन्जेलसम्म विभिन्न हस्पिटल जानुभयो होइन, तर सबै सिद्धिसकेपछि पनि अझै हस्पिटलमा राख्नुपर्ने श्रीमानलाई आज पैसा नभएकै कारण घरमा ल्याएर राख्नु भएको छ, त्यो पनि 13,000 मात्रै हो।
गरी होइन, ऋण पनि काटी, ऋण पनि काटी। हजुर, 13,000
जस्तो अहिले खानाका लागि पनि विभिन्न समस्या छ भनिसकेपछि आज तपाईँका लागि राहत ल्याएर आएका छौँ होइन। तपाईँलाई कमसेकम जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई पनि त चाहियो नि त खानेकुराहरू त होइन।
चाहियो। आफू त जसो बिरामी बचाउनु पाए त जसो तसो गरेर खाइन्थ्यो होला नि भने जस्तो लाग्छ कि पानी खाइन्थ्यो होला नि, त्यस्तो लाग्यो।
अब को को हुनुहुन्छ घरमा चाहिँ? हजुर हजुर।
बिरामी बचाउन चाहिँ अहिले आधारभूत चिज के चाहिन्छ?
जस्तो तपाईँको श्रीमानलाई बचाउनका लागि के के जरुरत छ अहिले?
के अपेक्षा गर्नुहुन्छ भन्नु त?
औषधिहरू अब के त हुने जरो, अब भित्र अब के भएको छ हेर्ने, औषधि खुवाउने गर्ने पाए हुन्थ्यो भने जस्तो लाग्यो नि।
चेक जाँच गर्ने अनि औषधि। तपाईँले अहिले आर्थिक आफ्नो पैसा नभएकै कारणले गर्दा डक्टरलाई देखाउन पाउनु भएको छैन,
आज जानुपर्ने लिएर अब औषधि पैसा चाहिँ छैन, आज देखाउन लानुपर्ने भरे 4 बजी बोलाएको थियो।
अब ग्रिन सिटीमा हाम्रो लोकबहादुरजी हुनुहुन्छ क्या अरे। म लोकबहादुर सरलाई के भन्न चाहन्छु भने कृपया तपाईँसँग केही सहकार्य पनि भयो, उहाँहरूको हकमा, यस्ता रोगी पीडितहरूको हकमा विशेष अनुकम्पा दया राखेर तपाईँहरूले उपचार गर्नुहोस्। र कुशलजीले वास्तवमा यो कुशलजी, सञ्जीवजी, म पुण्य गौतम, हामीले एउटा सल्लाह गरेर उहाँ कहाँ आयौँ र क्रोनिक दमको बिरामी हुनुहुँदो रहेछ। र अब त्यसपछि त्यो स्थिति भनेको चाहिँ कस्तो हो भने बरु कोरोनाको रोगीलाई आवधिक रूपमा ग्यास सप्लाई गर्दा उसको जिन्दगी बाँच्यो भने पछि ग्यास चाहिएन, अक्सिजन। तर यो क्रोनिक दमको चाहिँ एउटा प्रब्लम के हो भने त्यसलाई निरन्तर चाहिरहेको छ र उहाँको जीवन स्थायी उपचार त ग्रिन सिटीले गर्नुपर्छ।
जस्तो तपाईँको श्रीमानको नाम भनिदिनु न।
टङ्क पर्छ पौडेल,
टङ्कप्रसाद के पौडेल हो। घर कहाँ हो तपाईँहरू?
टङ्क प्रसाद पौडेल।
घर रसुवा। हजुर,
रसुवा हो। कुन ठाउँ रसुवा?
रसुवा भला एउटा पहिरबेसी।
ए, कति वर्षको हुनुभएको छ?
30 साल, 30 उनी 28 साल, म 30 साल
30 साल है। यहाँ काठमाडौँमा बसोबास गरेको कति समय भयो?
भयो, 15-16 वर्ष।
15-16 वर्ष भयो है। अनि को को हुनुहुन्छ परिवारमा?
परिवारमा त छोरा छ, छोरी छन्, सबै छन्, के छन् के छन्, छन् सायद त छैन।
अनि उहाँहरू कहाँ हुनुहुन्छ?
अब छोरो एउटा डिप्रेसन, केही गर्दैन, ढोका फुटाउँछ रिस उठ्यो भने मलाई मार्ला जस्तो गर्छ।
हजुर, डिप्रेसनको बिरामी। हजुर, कहाँ छन् त ती?
अहिले है कता गएको थाहा छैन।
उहाँको एकदमै पारिवारिक अवस्था,
भनेपछि निकै पारिवारिक अवस्था पनि नाजुक।
एउटा छोरो बाहिर छ, 2 वर्ष भयो, 2-3 वर्ष भयो बाहिर गयो, पैसै त्यति पठाउँदैन।
हजुर, ए छन त छोरा बाहिर छन्, पैसा पठाउँदैनन् है,
के छन् के छन् के छन् छोरी यिन त आजसम्म बाबु कति भइसक्यो बिरामी भएको, 1 महिना भइसक्यो ल्याएको, फर्केर आएन।
आउनु भएको छैन।
ए हेर्न पनि आउनु भएको छैन बुवालाई?
भनेपछि आफ्नै सन्तानले तपाईँलाई बेवास्ता गरेको अवस्था हो, पक्का हो?
पक्कै हो, म कसमै खाएर भन्छु,
उहाँलाई म चाहिँ
त्यसरी पाल्नुभयो, ताल्नुभयो, सक्दो उनीहरूलाई आफूले गर्नुपर्ने कर्तव्य सबै निभाउनु भयो। तर आज बुढेसकालमा त्यो पनि आज जीवन र मृत्युसँग लडिरहेका आफ्नै बाबालाई हेर्न चाहिँ तपाईँका सन्तानहरू आएन।
आएनन् आएन कोही पनि। आफ्नो मेरो भने
आज जस्तो तपाईँका लागि हामी नआत्तिनुहोस्, छोराहरू जस्तै हौँ होइन, हामीहरू आछौँ के।
छोराहरू जस्तै हुन्, छोराभन्दा बढी हुन् तपाईँहरू, छोराभन्दा बढी हुन्, भगवान् हुन् मेरो।
हजुर
यसो गरौँ पुण्य सर।
कुशल सर, मेरो परम पूज्य पिताज्यूको अब श्राद्धको दिन पनि आउनु लाग्यो।
ठिक छ, मैले
उहाँको सम्मानमा म 2000 रुपियाँ आफ्नो तर्फबाट, तपाईँले 1000को खाद्य सामग्री र चामल ल्याउनु भएको छ जुवाडेहरूलाई कब्जा गरेर, त्यसको क्षतिपूर्ति।
हजुर, होइन, जुवाडेलाई कब्जा गरेको छुट्टै 1650 को हो होइन,
हजुर,
त्यो उतैको हो।
र मेरो तर्फबाट त्यो 1000को राहत चाहिँ हामीले गरेका छौँ। तपाईँहरूबाट यो 3000 क्यास होइन,
ल 3000 रुपियाँ तपाईँलाई
ल
यो सञ्जीव सरले चाहिँ
दिइएको छ
ल
1000,
औषधिको लागि।
यो चाहिँ औषधि अघि भन्नुभयो नि हजुरले, यो औषधिको लागि गर्नु है।
पुण्यजीले। अब हामी पनि सञ्चार माध्यममा काम गरिरहेछौँ, हामीसँग प्रशस्त चाहिँ हामीसँग छैन है, सकेको चाहिँ त्यो राहतमा हामीले गऱ्यौँ।
हामी पनि केही छैन, हामी पनि रित्तो भाँडो हो, घाँस काटेर दिएको।
केही जुवाडेहरू जुवा खेलिरहेको थिए, अब उनीहरूलाई धेरै पैसा माग्न पनि सम्भव थिएन, उनीहरूलाई सजायको तौर पर एउटा चाहिँ होइन हामीले त्यो एक बोरा चामल गरेका छौँ र बाँकी त्यो कार्टुनको चाहिँ मेरो तर्फबाट र उहाँहरूले क्यास दिनुभयो होइन, ढुक्क हुनुहोला।
एक बोरा चामल
र
र होइन
कुशल सर
सिलिन्डर, अब हामीले अक्सिजन
अक्सिजन सिलिन्डर,
पनि ल्याइदिन्छु।
सिलिन्डर सबभन्दा महत्त्वपूर्ण र तपाईँको श्रीमान बचाउने भनेको चाहिँ अक्सिजन हो, त्यो अक्सिजन पनि हामी यहाँ पुर्याइदिन्छौँ।
एउटा अक्सिजन सिलिन्डर पनि हामी ल्याइदिन्छौँ।
कुशल सर, हामीले एउटा आह्वान गरिदिउँ न उहाँलाई सहयोग गर्न देश विदेशबाट अहिले सहयोगको खाँचो छ, उपचार पनि चलेको छ।
हजुर
तपाईँको तर्फबाट एउटा करजोरी बिन्ती गरेर हामीले भनिदिउँ।
एकदमै होइन, सक्दो यदि कसैले आमाको श्रीमानलाई बचाउन चाहनुहुन्छ भने हामीले आफ्नो तर्फबाट पकेटबाट भएको त गऱ्यौँ, तर सबै कुरा हामीबाट पनि सम्भव छैन। जसले जहाँबाट हेरिरहनु भएको छ, सक्दो चाहिँ उहाँका लागि उहाँले भनिरहनु भएको छ आज 13,000 नभएका कारणले गर्दा श्रीमानलाई मैले अस्पतालबाट घरसम्म ल्याउनु पर्यो, जुन उहाँको व्यथा छ, जुन पीडा तपाईँले हेरिसक्नु भएको छ। त्यसै कारणले गर्दा सक्दो चाहिँ उहाँका लागि यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिनु होला होइन। आज आफ्नै छोराले छोरीले कसैले पनि नहेरेको अवस्था छ, आफै भन्नुभयो उहाँले कति पीडामा हुनुहुन्छ होला बुढेसकालमा, त्यो पनि श्रीमान त्यो अवस्थामा हुनुहुन्छ र आफू चाहिँ यसरी सक्दो श्रीमान बचाउँ भनेर लागिरहनु भएको छ, तर आफ्नै सन्तानले व्यवस्था गरिरहँदा पक्कै पनि कोही नहुनेको भगवान हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
नम्बर चाहिँ हामी छोडिराखौँ।
त्यसै गरी यहाँहरूले सक्दो चाहिँ सहयोग गर्न म अनुरोध गर्न चाहन्छु।
एकचोटि उहाँको नम्बर
र नम्बर हजुरको कति हो भनिदिनुहोस् त सहयोगका लागि।
आइया।
ठिक छ, यदि यसो गरौँ, उहाँहरूको अलिकति अब पढाइ लेखाइमा पनि समस्या रहेछ होइन, हेडलाइनमा हाम्रो क्राइममा पुण्यजीलाई चाहिँ सम्पर्क गरे पनि हुन्छ।
ल हजुर,
मोबाइल नम्बर
हामी उहाँको नम्बर चाहिँ स्क्रिनमा राखिदिन्छौँ, उहाँको पनि हामीहरूको चाहिँ त्यसैमा हुन्छ। स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्नुहोला। उहाँ आमाको नामसहितको नम्बर हुन्छ। यहाँलाई म यदि इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ र तपाईँ पनि भन्नु।
होला नि त।
होइन, एकदम एकदम।
सानो मोबाइल,
अब यदि तपाईँहरूलाई कुनै सहयोग गर्ने इच्छा छ भने म चाहिँ हात जोडेर भन्छु, उहाँको श्रीमानले आज 13,000 रुपियाँ नभएर डक्टर कहाँ लान सक्नु भएको छैन।
सानो मोबाइल नम्बर दिनु न मोबाइल उसले होला सानो अहिले लिएर बाँकी होला।
त्यस कारणले गर्दाखेरि सकिन्छ भने यसमा जोर जबरजस्ती पनि छैन कुशलभजी, होइन।
एकदम
अब यदि मनले त्यस्तो लाग्छ भने उहाँकै नम्बर उहाँको नाम हामी राखिदिन्छौँ, यहाँहरूले त्यसमा सम्पर्क गरेर चाहिँ सहयोगहरू गर्न सक्नुहुन्छ। मैले यही नै बिन्ती गर्छु।
अवश्य पनि, जस्तो सञ्जीव सरले भने जस्तो जोर जबरजस्ती छैन, आफ्नो मनले गर्ने हो कुनै कुरा पनि। सक्दो यहाँले उहाँको श्रीमान बचाउँ अभियान पनि विभिन्न देशहरूमा चलाइरहनु भएको छ, त्यसरी नै उहाँले चलाएर सक्दो उहाँका श्रीमानलाई बचाउन हामी अनुरोध गर्न चाहन्छौँ। र छिमेकीले मलाई फोन गर्नुभएको थियो, यहाँ आउनुहोस् त सर, यहाँ आउनु।
आउनु त तपाईँ कृपया आइदिनु,
जसरी फोन गरेर उहाँले चाहिँ होइन उहाँको बारेमा जुन चिन्ता लिनुभयो एकदमै।
हामीलाई सम्पर्क गर्ने चाहिँ उहाँ नै हो।
हजुर उहाँ हजुर
उहाँ त मेरो भगवान् हो, उहाँ त पहिल्यैदेखि
यता बस्दा हुन्छ। भन्नु,
यता
अहिलेदेखि होइन पहिल्यैदेखि।
यता यता जानु तपाईँ।
यहाँनिर
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम सुरज कोइराला।
सुरज कोइराला है। हजुर यहीँको स्थायीवासी?
मेरो स्थायी बासिन्दा म यहीँको हो, यहीँ अलिकति पारी मेरो यहीँ घर।
ए ए ए
र
हजुर, जस्तो तपाईँले चाहिँ फोन गर्नुभयो होइन, कसरी नम्बर पाउनुभयो, के थियो उहाँहरूको अवस्था?
हजुर,
सम्पर्क कसरी गर्नुभयो?
हजुर उहाँहरूको अवस्था देखेर चाहिँ तपाईँले गरेका सहयोग र सम्पूर्ण कुराहरू प्रष्ट गरिदिनुहोस् न प्लिज।
म अब रेगुलर भनौँ न कस्टमर उहाँको, अब सब्जीहरू तरकारीहरू यतैबाट यताउति सधैँ म 22 वर्ष अगाडिदेखि नै चिनिराखेको मान्छे र स्थिति पहिलादेखि दयनीय नै हो होइन।
तरकारीहरू किन्ने। हजुर हजुर
दयनीय स्थिति हुँदाखेरि अब अहिलेको स्थिति झनै अब यो अझै चिन्ताजनक भएर अब मैले त रेगुलर अब हजुरहरूको कार्यक्रम हेरिराख्छु, हेरिराख्ने हुँदाखेरि अब जस्तै क्राइम टिभी नेपाल अनि अर्को हाम्रो के नाम भन्नु सरको च्यानल
हजुर हेडलाइन।
हेडलाइन
हेडलाइन नेपाल विशेष गरी हेर्ने गर्छु र अब मलाई त्यही नै पहिलो याद आयो अनि मैले पहिलो इन्फर्म नै हजुरहरूलाई गरेको। मानवताले मानवलाई, एउटा मानवले मानवलाई गर्नुपर्ने एउटा भनौँ न जुन चाहिँ सहयोग त्यही गरेँ।
हजुर, यो महामारीमा पनि तपाईँ अफिससम्म आउनुभयो। अब अहिले तपाईँलाई थाहै छ, हामीले पनि कस्तो छ भने को साँच्चीकै पीडित हो भन्ने विश्वास गर्न सकिरहेको छैनौँ क्या। त्यो कारणले गर्दा पनि हामी निरन्तर आएर भेरिफाई गरिरहेछौँ।
बिचौलिया हाबी भए
अब एउटा सिलिन्डर भनेको अहिले होइन,
त्यो त अमृत।
अहिले
हजुर अमृत जस्तो छ। त्यो कारणले गर्दा गलत व्यक्तिको हातमा नपुगोस् भन्नका लागि चाहिँ हामीले तपाईँलाई पनि दुःख दियौँ, आउनुहोस् हेरौँ भन्यौँ लाग्यो।
अब हामी ढुक्क भयो, विश्वस्त भयो।
एकदमै तपाईँ जस्तो व्यक्ति जुन उहाँका लागि निस्वार्थ भावनाले सहयोग गर्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छौँ। र जुन छोरा उहाँका छोरा छोरी जसलाई चाहिँ हुर्काएर बढाएर ठुला बनाउनु भयो होइन, कामकाज गरेर बसिरहनु भयो होला, तर यसरी नहेर्दाखेरि आफ्नै सन्तानले के भन्न चाहनुहुन्छ तपाईँ?
यो त धेरै नै अन्याय हो। जस्तो अब छोराछोरी कुलतमा फस्ने एउटा अर्कै कारण छ, अहिलेको माहौलै त्यस्तो छ यङ जेनेरेसनको, र फस्ने र नफस्ने आफ्नो ठाउँमा आफैमाथि जिम्मेवारीको कुरा हो र आमा बाउको पनि एउटा दायित्व हुन्छ, त्यो दायित्व पनि सायद पुरा गर्न नसकेको हो कि उहाँहरू व्यस्तताको कारणले गर्दा, त्यो पनि एउटा हो।
हो।
सानो छोरो अब दुबईमा छ, दुबईमा भएर पनि काम लागेको छैन कुनै काम।
ठुलो छोरोको भने आफ्नै अवस्था न त्यस्तो मानसिक सन्तुलन होइन,
हजुर, डिप्रेसनको पेसेन्ट हो,
डिप्रेसनको कुरा आयो।
ए डिप्रेसनको बिरामी हुनुहुन्छ। हजुर, तर छोरी पनि त कमसेकम आउनुपर्ने एकपटक।
हजुर। अब आउनुपर्ने तर खै अहिलेसम्म त आएको सुनिएको छैन।
अब तपाईँ छरछिमेकीहरू यसरी लागिरहनु भएको छ, तर आफ्नै आफन्त आफ्नै छोराछोरीहरू
सबैको आफ्नै अवस्था, अब आएको त देखिएन सुनिएन, उहाँको अवस्था के हो फेरि उहाँ आफैलाई थाहा होला होइन।
ठिक छ, अब हामी अन्त्य गरौँ यसलाई र हामी अब अक्सिजनको सिलिन्डर तपाईँको श्रीमानको प्राण बचाउनको लागि हिरिक हिरिक हुनुभएको छ। अक्सिजन कतिखेर सिद्धिने थाहा हुँदैन, हामी ल्याइदिन्छौँ। कृपया तपाईँ पनि जाउँ, एउटा ट्याक्सीमा राखेर ल्याउन सकिन्छ त्यसलाई।
जस्तो तपाईँलाई हामी हस्तान्तरण गर्छौँ आमा है, जस्तो एउटा अक्सिजन सिलिन्डर उहाँलाई यहाँ पठाइदिन्छौँ, यहाँ राख्नुहोला।
उहाँलाई हामी दिन्छौँ,
त्यो अक्सिजन सिलिन्डर चाहिँ कसैको हो, हामीलाई पनि तपाईँहरू जस्तै व्यक्तिलाई सहयोग गर्नु भनेको छ, तर अरूलाई नदिनु होला, यहीँ राखिदिनु होला, हामीलाई उहाँको जिम्मामा पठाइदिन्छौँ।
त्यो पछि।
भोलि फेरि हामीले फिर्ता गर्नुपर्छ है।
हस् हस्
है,
यदि त्यसमा अक्सिजन सिद्धियो भनेपछि भर्ने काम पनि हामी गरौँला।
हामीलाई सम्पर्क गर्नु है।
हस् हस्
निरन्तर हामी अक्सिजन पनि ल्यायौँ, तपाईँका लागि केही सकेको अब रकम पनि दियौँ र तपाईँलाई चाहिँ सक्दो चाहिँ अब राहत पनि हामीले उपलब्ध गराएको छौँ। अन्य कसैले सहयोग गर्न चाहनुभयो भने पक्कै पनि सबै कुरा आउँछन् है। ढुक्क रहनुहोस् है आमा।
तपाईँहरूलाई भोको राख्दैनौँ, दबाई
र
हस् हस्
दिलाउँछौँ।
अन्तिममा सबैले हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ?
र
दर्शकलाई
हजुर।
सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ
अब के भन्ने, अब भन्ने मैले त्यति हो। अब त्यही उपचार पाएँ बच्थेँ भन्ने आश मात्रै हो मेरो।
हामीलाई के भन्नुहुन्छ?
है?
अब तपाईँहरूलाई पनि त्यही हो, धन्यवाद भन्ने।
दर्शकबिन, जुन त्यस कुमारी जो उहाँको श्रीमानको जुन अवस्था थियो त्यो हामीले देखाइसकेका छौँ। धेरै लामो कुरा भन्दा पनि होइन, हामी प्रष्ट यो सिलिन्डर चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ। अक्सिजन सिलिन्डर विशेष गरी तपाईँलाई होइन।
बचाइदिनु भयो गौतमले, मेरो बुढालाई बचाइदिनु भयो, त्यति धन्यवाद।
हामी तिनजना छौँ यसमा, वा कुशलव केसीजी, म पुण्य गौतम वा सञ्जीव रेग्मी। हामी तिनजनाको पहलमा तपाईँलाई हामीले आफू घाँस कटाएर पनि नखाई नखाइकन त्यो खाद्य सामग्री पनि चामल दाल दिएका छौँ र त्यो जुवाडेहरूबाट कब्जा गरेको पनि तपाईँहरूलाई नै दिएका छौँ र साथमा हामीले आर्थिक सहयोग पनि 3000 रुपियाँ गरेका छौँ। र अहिले तपाईँलाई हामी स्पेसली कुशलवजी, सञ्जीवजी र म पुण्य गौतम हामीले तपाईँको लागि यो ग्यास हामीले वचन दिए अनुसार यो ग्यास अहिले अमृत सभा हो, सञ्जीवनी बुटी हो, लाखौँ खर्च गर्छु भन्दा पनि पाउँदैनन्। तर हामीले भनेका थियौँ कुशलव सर कि हामी वास्तविक पीडितलाई मात्रै दिनेछौँ, वास्तविक रोगीका आफन्तलाई मात्रै दिनेछौँ। यहाँ कालोबजारी भएको छ, तस्करी भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो ग्यास हामीले निःशुल्क दिएका छौँ। त्यति मात्रै होइन, ग्रिन सिटी हस्पिटललाई हामीले लोकबहादुरजीलाई पनि भन्छौँ, अघि फोन गरेका थियौँ, उहाँको श्रीमान दमको क्रोनिक रोगी हुनुहुन्छ, एक हिसाबले त्यहाँ कोरोनाको सिम्टम पनि देखिएको हुनसक्छ भन्ने आशंका छ र उहाँलाई अक्सिजन 24 घन्टा चाहिन्छ र अक्सिजन मास्क झिकेको 2 मिनटमै फत्रक फत्रक भएर जीवन र मृत्युको बिचमा छटपटाउने अवस्था छ र हामीले यो गऱ्यौँ।
हुनुहुँदैछ मेरो छोरो, मेरो छोरा रहन्छ।
हस्, नआत्तिनुहोस्, अन्य धेरैजना हुनुहुन्छ, तपाईँका छोराछोरीहरू
हस्, नआत्तिनु, हामी तपाईँकै छोरा जस्ता हौँ।
हामी पनि तपाईँको भाइ छोरा जस्तै त हो नि।
धेरैजना बन्नुहुनेछ, नआत्तिनुहोस् है। तलबाट हुन्छ र यो लड्छ ल, एउटा इट्टाले चाहिँ यहाँ राख्नुहोस् है। दर्शक पनि तपाईँले हेरिसक्नुभयो र उहाँका सम्पूर्ण कुराहरू प्रष्ट तपाईँ समक्ष हामीले प्रष्टै राखेका छौँ। र जुन अघि पनि हामीले भनिरहेछौँ, जुन जुवा खेलिराखेका थिए सोही जुवा खेलेको ठाउँबाट यो समयमा यस्तो काम नगर्नुहोला, अहिले महामारी छ, यो अवस्थामा तपाईँहरूले सक्दो बरु अरूलाई सहयोग गर्नुहोस् या घरभित्रै बस्नुहोस्, होइन भने तपाईँहरूका कारणले गर्दा तपाईँका परिवारलाई समस्या हुनसक्छ। यसरी चाहिँ यो महामारीमा हरेक व्यक्तिलाई एक एक छाकको खाँचो छ भने तपाईँहरू यसरी जुवा तास खेलेर चाहिँ यो समय बर्बाद गरिरहनु भएको छ र यो गलत हो भनेर हामीले जुन ती व्यक्तिहरूलाई दुःख दिनुभन्दा पनि सजाय के दिने भनेर हामीले निर्णय गरेर चाहिँ त्यो एक बोरा चामल चाहिँ हजुर एकदमै सृजनात्मक सजाय र यो कानुन विपरीत होला, तर अहिलेको समयमा सबभन्दा ठुलो भनेको मानवता हो होइन।
जो सृजनात्मक सजाय,
हामीले डिसिजन र त्यो सजाय दिने कुनै हामी निकाय पनि होइन र हामीले त्यो गराउने निकाय पनि होइनौँ।
एकदमै एकदमै
फेरि गलत अर्थ नलिनु होला है। प्रश्न हामी के भन्छौँ भने त्यतिखेर हामीले तत्काल के गर्यौँ त प्रहरी बोलाएर थुनाउनुभन्दा सक्दो चाहिँ त्यो सजाय दिउँ भन्नका लागि हामीले चाहिँ निर्णय गरेर त्यो एक बोरा चामल कहाँ गयो होला त भन्ने लाग्ला, त्यो चाहिँ आमालाई दिएका छौँ होइन। ती जुवा खेलिरहेका जुवाडेहरूले दिएको पैसाबाट हामीले चामल किनाएर यहाँसम्म ल्याइदिएका छौँ।
चामल सहित अन्य खाद्य सामग्री, दाल,
पाउनुभयो नि चामल है?
पाइयो पाइयो, दाल
हजुर
चामल, तेल।
चामल सबै पाइयो।
हजुर अवश्य पनि। र त्यो चामल चाहिँ यहाँ पुगेको छ, यहाँहरूले प्रष्ट हेर्नुहोला। र जो जो व्यक्ति त्यहाँ आउनुहुन्थ्यो उहाँ सबैलाई धन्यवाद, जे जस्तो भए पनि तपाईँको चामल सही ठाउँमा आएको छ र त्यो कहाँ पुग्यो भन्ने सबैलाई लाग्न सक्छ। र यी सम्पूर्ण कुराहरू प्रष्ट तपाईँ समक्ष राखिसकेका छौँ र अघि पनि हामीले भनिसकेका छौँ, यदि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, इच्छा छ भने, होइन भने कुनै जोर जबरजस्ती छैन। हामी त्यसरी चाहिँ अरूले जस्तो दिनै पर्छ भन्नेमा छैनौँ होइन। सक्दो यदि मनले तपाईँहरूले सोच्नुहुन्छ, उहाँको पीडा देखिसकेपछि तपाईँहरूलाई लाग्छ र प्राण बचाउन तपाईँले कोसिस गर्न सक्नुहुन्छ तपाईँको आफ्नो आफ्नो ठाउँबाट सक्दो सपोर्ट गर्नका लागि अनुरोध गर्दै हामी बिदा हुन्छौँ होइन।
कसैको प्राण बच्छ भने अब उहाँलाई लिएर जाउँ ग्यासको लागि,
हस् हस् हस्।
उहाँलाई हामी लिएर जान्छौँ ग्यासको लागि।
ल जाउँ।
नमस्कार।